हजुर नमस्कार। हजुरको शुभ नाम?
नमस्कार। राजेन्द्र काफ्ले।
राजेन्द्र काफ्ले।
हजुर।
घर?
घर मेरो बाँसडोल सल्ले।
सल्ले 11 नम्बर वडा।
बनेपा नगरपालिका 11।
11 नम्बर वडा। अनि यहाँ चाहिँ आज वनको बिचमा हजुरलाई मैले एकदम देखिरहेको छु। आज यो वनको बिचमा कति कामले पाल्नुभयो? यो तपाईँलाई बैरागी लागेर आउनुभयो कि दुःख लागेर आउनुभयो कि गाना गाउनको लागि आउनुभयो? हजुरले गाना धेरै गाउनुहुन्छ अरे भन्ने कुराहरू मैले ठाउँ ठाउँमा सुनेको थिएँ। र के गाना गीत गाउनको लागि तपाईँ एकदमै प्रफेट हुनुहुन्छ कि रहर लाग्छ कि के कसो हजुर?
त्यस्तो खासै त छैन, यसो कहिलेकाहीँ गुनगुन गरिन्छ, खासै त्यो हुँदैन। म एउटा व्यवसाय गर्ने मान्छे पनि हो, एउटा किसानको छोरा हो। म चाहिँ मेरो जन्मभूमि यहाँ हो, यो सल्ले भन्ने ठाउँमा मेरो जन्मभूमि हो।
हजुर
बाबुबाजेको जन्मभूमिमा सधैँ एक महिना मलाई आउन मन लाग्छ, यहीँ आनन्द लाग्छ, त्यो कारणले म यहाँ आएको हो।
हजुर,
मेरो जन्मभूमि चाहिँ यो सल्ले भएको कारणले मलाई एक आनन्द लाग्छ, धेरै आनन्द लाग्छ, असाध्यै आनन्द लाग्छ, यहाँ आउन मन लाग्छ, घुम्न मन लाग्छ, भेट्न मन लाग्छ।
आउन मन लाग्छ, जान मन लाग्छ, घुम्न मन लाग्छ, दाजुभाइहरू भेट्न मन लाग्छ।
हो।
ओ ल सुरु गर्नुहोस् हजुरले, एउटा गीत गाइदिनुहोस्। तपाईँले गाउनुभएको गीत चाहिँ नेपालमा बस्नुभएको आमा दिदी दाजुभाइ दिदीबहिनी सबैले मन पराउने छ अरे भन्ने कुरा सुनेको थिएँ। मलाई पनि मन पर्यो भने धेरै धेरै हजुरलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँको सेवा गर्न चाहन्छु। ल ओके,
आओ कृष्ण बजाइदेऊ मुरली, आओ कृष्ण बजाइदेऊ मुरली, यो मनको पिर नछोडी, यो मनको पिर नछोडी। आओ कृष्ण बजाइदेऊ मुरली, बजाइदेऊ मुरली, यो मनको पिर छोडेर। यति नै।
नमस्ते। धेरै धेरै धन्यवाद छ हजुरलाई। हजुरको गाना गीत सुनेर भगवान् कृष्ण पनि खुसी हुने चाहनुहुन्छ।
कृष्ण
भगवान्को नाम गरेर तपाईँले गाउनुभएको गीत देख्दा सबैलाई खुसी लागिरहेछ। हस्, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, मलाई यो मौका दिनुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद।
नमस्कार। ओके, हस्,